समर सुरु भयो, घाम चिरिक्क चर्केको छ, बट यस्तो हरियो पार्क अनि यस्तो रुखको फेदमा चाहिँ बेला बेला छुट्टीको दिन आएर बस्दाखेरि कति रिफ्रेस फिल हुन्छ क्या। अनि मैले पार्क आउँदा देखेको एउटा यस्तो अनौठो चिज तपाईँहरूसँग सेयर गर्न गइरहेको छु कि म पार्कमा हिँडिरहेको थिएँ होइन, अनि यहाँनिर कुकुर डुलाउनु कति धेरै मान्छेहरू आउनुहुन्छ। अनि मैले प्रत्येकलाई नोटिस गरेको होइन, कुकुरले टक्क कहीँ गएर दिशा गऱ्यो भने उहाँहरूले चाहिँ दिशालाई प्लास्टिकमा पोको पारेर लैजानुहुन्छ क्या, अनि लगेर डस्टबिनमा फाल्नु हुँदो रहेछ है। सो कति धेरै अनौठो लाग्यो क्या मलाई यो चिज चाहिँ हुन्छ नि। अब हाम्रो नेपालमा चाहिँ हामीले कस्तो हुन्छ, यस्तो पार्कहरू देख्नु हुँदैन, जताततै दिसा पिसा प्लास्टिक फोहोर मैला हुन्छ नि त। अनि यहाँ चाहिँ अब आफूले पालेको कुकुरको दिशा समेत टिपेर लैजाने क्या, त्यति धेरै अब हुन्छ नि, त्यसलाई के भन्ने एउटा संस्कार क्या हुन्छ नि। अनि त्यही भएर यहाँको पार्कहरू चाहिँ यति धेरै ग्रिन, यति धेरै सफा चिटिक्क हुन्छ होइन। अनि म बेला बेला आउँछु होइन, भक्लक्कै कन्फिडेन्टली ढलिदिन्छु क्या हुन्छ नि, त्यहाँ के छ कसो छ चेकै गर्दिनँ क्या, त्यति धेरै सफा लाग्छ क्या। अब लगभग क्यानेडियनहरूले त त्यस्तो गर्नुहुन्छ, अब नयाँ आउने इमिग्रेन्टहरूले कति धेरै त्यस्तो रुलहरू तोड्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँको ओरिजिनल्ली जो पहिलेदेखि बस्नुभएको छ उहाँहरूले चाहिँ त्यति धेरै रुल फलो गर्नुहुँदो रहेछ क्या, एकदम सफा राख्नु, आफ्नो ठाउँ कसरी गर्ने भने हो हल्ला नगर्ने होइन, बाटोहरू एकदम सफा क्लिन गर्ने। अनि त्यो अब सबभन्दा अनौठो लागेको चाहिँ कुकुरको दिशा समेत प्लास्टिकमा पोको पारेर लगेर डस्टबिनमा फाल्नुहुन्छ क्या, कस्तो अनौठो छैन होइन। हाम्रो नेपालमा त अब हामी मान्छेमा चाहिँ हामी मान्छे आफै नै यस्तो पार्कतिर गएर ठ्यास्स छोडिदिरहेको हुन्छौँ क्या। सो त्यही हो, मैले आफ्नो अनौठो लागेको कुरा सेयर गरेको है।